के तपाईलाई थाहा छ होरा स्पोर्ट्सले एभरेस्ट सोडाउन किन खेल्न पाएन? एएसएलमा जडी र एक्जाम्पियल मध्ये को खेल्दैछ त? एभरेस्ट सोडाउनको राउन्ड अफ 32 को च्याम्पियन कुन टिम बन्यो? SK49को टिम रिभिल भएको छ अनि साइक्लोनको धमाकेदार कमब्याक भएको छ। यता भ्यालोरेन्ट ENC 2026 क्वालिफायरको लागि नेपाललाई पनि स्लट दिएको छ। अरोरा गेमिङको रिजनमा PMGC क्वालिफिकेसनसम्मको फर्म्याट पनि तयार भइसकेको छ। A7 रेबोले आफ्नो नाम परिवर्तन गरेका छन् र एपेक्स गेमिङका जेलीले BMPS 2026 को फाइनलमा आफ्नो टिम कसरी टार्गेटमा पर्यो भन्ने कुराको खुलासा गरेका छन्। आज न्युज एन्ड अपडेटहरू धेरै नै रहेका छन्, त्यसैले आफ्नो चिया उठाउनुहोस् र सिट बेल्ट बाँध्नुहोला। आजको पहिलो टपिकतर्फ लागौँ। एएसएलमा देखिएको फ्रान्सिसको नयाँ आइडी कसको हो भन्ने विषय अहिले कम्युनिटीमा निकै चर्चाको विषय बनेको छ। केही अडियन्सहरूले यो आइडी जडीको भएको दाबी गरेका छन् भने अर्कोतर्फ धेरैले यसलाई एक्जाम्पियलको आइडी हुन सक्ने अनुमान गरिरहेका छन्। विशेष गरी हिजो एभरेस्ट सोडाउनको राउन्ड अफ 32 को म्याचमा फ्रान्सिसको नामको प्लेयरले UMP प्रयोग गरेको देखिएपछि एक्जाम्पियल नै हुन सक्ने चर्चा बढेको छ, किनकि एक्जाम्पियल प्राय UMP को प्रयोग गर्ने खेलाडीको रूपमा चिनिन्छन्। यता केही अडियन्सहरूले भने जडीले प्राय सर्टगन लिएर खेल्ने भएकाले फ्रान्सिसको आइडी चलाउने व्यक्ति उनी नभएको तर्क गरिरहेका छन्। अब यो रहस्यलाई एएसएलले अफिसियली रूपमा कहिले स्पष्ट गर्छ भन्ने कुरामा सबैको नजर रहेको छ। तपाईहरूको विचारमा फ्रान्सिसको आइडी चलाउने व्यक्ति को हुन सक्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। त्यसै गरी यही टपिक रिलेटेड अन्सवाइटीले गेमिङ कमिटीमा चलिरहेको विभिन्न चर्चा र हल्लाहरूको बारेमा आफ्नो धारणा राखेका छन्। उनले हालै डिआरएसमा एक नयाँ खेलाडी आबद्ध भएको भन्ने खबर र एएसएलमा देखिएको एक नयाँ आइडीका बारेमा धेरैले ती खेलाडी जडी भएको दाबी गरिरहेको कुरा उल्लेख गरेका छन्। यद्यपि अन्सवाइटीले यस्ता हल्लाहरूमा आफ्नो कुनै संलग्नता नरहेको र आफूलाई यस विषयमा कुनै अफिसियली जानकारी नभएको भन्दै उनले सबै कुरा स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। र अर्को हल्ला पनि चलिरहेको छ, डिआरएस गेमिङमा रेक्सले पनि खेलिरहेका छन् भन्ने रुमर्स चलिरहेको छ। यो टपिकबारे तपाईलाई के थाहा छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। डिआरएस गेमिङबाट साइक्लोनको फेयरवेल भएपछि उनी कुन टिममा जानेछन् भन्ने विषयमा कुनै पनि अनुमानहरू भएको थिएन। यसरी कुनै पनि टिमसँग रुमर्स बाहिर नआउँदै हिजो मात्र उनले अप्रत्याशित रूपमा टिजिबीमा जोइन गरेको खबर पब्लिक भएको छ। साइक्लोनको यो ट्रान्सफरले नेपाली स्पोर्ट्स सिनमा ठूलो चर्चा बटुलेको छ र अब टिजिबीमा उनको प्रदर्शन कस्तो रहनेछ भन्नेमा सबैको ध्यान जानेछ। अब अर्को टपिकतर्फ लागौँ। धेरै अडियन्सहरूले होरा स्पोर्ट्स एभरेस्ट सोडाउनमा किन नखेलेको भन्दै धेरै नै क्वेसन गरिराख्नु भएको छ। यही टपिक रिलेटेड एभरेस्ट सोडाउनमा होरा स्पोर्ट्स सहभागी नभएको मुख्य कारणबारे नयाँ जानकारी बाहिर आएको छ। प्राप्त जानकारी अनुसार अफिसियलले होरा स्पोर्ट्सलाई यस टुर्नामेन्टमा सहभागी हुन अनुमति नदिएको बताइएको छ। यसको प्रमुख कारण पब्जी मोबाइलको अफिसियल टुर्नामेन्ट PMGO season 2 मा इन्भाइट भनौँ कि जेसुकै भनौँ उक्त टुर्नामेन्टमा होरा स्पोर्ट्सले डाइरेक्ट कम्पिटिसन गर्नेछ। यही कारणले गर्दा होरा स्पोर्ट्सले एभरेस्ट सोडाउनमा मात्र होइन आगामी PMNC Nepal फल समेत नखेल्न सक्ने सम्भावना रहेको बताइएको छ। यस टपिकबारे तपाईहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। Zone war championship season 2 final day 1 सकिँदा ओभरअल MVP र्याङ्किङमा स्लिपी दोस्रो पोजिसनमा रहेका छन् भने एएसएलका जेन चौथो पोजिसनमा देखिएका छन्। समग्र लिडर बोर्ड हेर्दा ASI8 sports number 1 पोजिसनमा रहेको छ, जबकि होरा स्पोर्ट्स पाँचौँ र एएसएल छैटौँ पोजिसनमा छन्। पोइन्ट ग्याप धेरै ठुलो भएकाले आजको फाइनल डेमा होरा स्पोर्ट्स र एएसएलले एउटा राम्रो चिकन डिनर निकाल्न सके नम्बर 1 पोजिसनका लागि बलियो कम्पिटिसन गर्न सक्ने अवस्था देखिएको छ। त्यस्तै टिजिबी 14 र HLX 15 पोजिसनमा रहेका छन् र यस टुर्नामेन्टमा धेरै नेपाली टिमहरूको पार्टिसिपेट रहेकोले सबै टिमहरूको रिजल्ट डिटेली हेर्न चाहनुहुन्छ भने भिडियो पज गरेर ध्यानपूर्वक हेर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। तपाईहरूमध्ये धेरैलाई यो कुरा पहिले नै थाहा होला, किनकि हामीले केही समय अघि नै यो जानकारी पब्लिक गरेका थियौँ। नेपाली पब्जी सिनका चर्चित खेलाडी SK49 दाई कम्पीमा कमब्याक गरिसक्नु भएको छ। उहाँ कुन टिमबाट खेलिरहनु भएको छ भन्ने प्रश्न धेरै अडियन्सहरूले सोधिरहनु भएको थियो। त्यसको जवाफ दिँदा SK49 दाई अहिले प्रोफेसनल स्लेयर नामको टिमबाट कमब्याक गर्नुभएको छ।
यस टिमको लोगो पनि तपाईहरुले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। SK49 दाईको यो कमब्याकमा तपाईहरु कतिको खुसी हुनुहुन्छ त्यो भने तपाईले मुनि कमेन्ट्समा अवश्य सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौं। एभरेस्ट सोडाउन राउन्ड अफ 32 सम्पन्न भएसँगै ग्रान्ड फाइनल पुग्ने टप 8 टिमहरूको टुङ्गो लागेको छ। DRS गेमिङले 61 पोइन्ट सहित लिडर बोर्डको नम्बर 1 पोजिसन कब्जा गर्दै ग्रुप ए को च्याम्पियन बनेको छ भने ESL 56 point सहित दोस्रो र गोरे स्पोर्ट्स 52 पोइन्ट सहित तेस्रो पोजिसनमा रहेका छन्। The four elements, HLX, high five sports, ग्याल्जेन र स्नाइप वाइटीको टिम नरेफाइड लाइन र टिजिबीले पनि टप 8मा आफ्नो स्थान सुरक्षित गर्दै ग्रान्ड फाइनलको टिकट पक्का गरेका छन्। अर्कोतर्फ 319 sports, Solta sports, not your fire nation लगायत बाँकी टिमहरू भने ग्रान्ड फाइनल पुग्न असफल हुँदै टुर्नामेन्टबाट बाहिरिएका छन्। अब अर्को टपिकतर्फ लागौं। लोयल्टी फर्स्ट प्रो सेरिज सिजन 1 को डे 2 सकिँदा DRX च्याम्पियन टाइटल जित्दै लिडर बोर्डको नम्बर 1 पोजिसन आफ्नो नाममा गरेको छ। अल्टर इगो दोस्रो र ट्विस्टेड म्यान तेस्रो पोजिसनमा रहँदा टिम फ्ल्यास चौथो पोजिसनमा देखिएको छ। त्यस्तै अल गेमर आठौं र वेबो गेमिङ 13 पोजिसनमा रहेका छन्। डे 2मा धेरै शीर्षका टिमहरूबीच त्यस्तो कम्पिटिसन भने देखिएको छैन। अब अर्को टपिकतर्फ लागौं। धेरै अडियन्सहरूले अहिले पनि विपुल कास्ट कहाँ जानुभयो भन्ने प्रश्न गरिराख्नु भएको छ। यसैबीच प्राप्त जानकारी अनुसार विपुल कास्ट पुनः PMWC को कास्टिङमा फर्किन सक्ने कुरा सुनिएको छ। यद्यपि यो कुरा पुष्टि भने भइसकेको छैन, तर उहाँको सम्भावित कमब्याकले नेपाली फ्यानहरू धेरै खुसी हुनेछन्। अब अर्को टपिकतर्फ लागौं। तपाईहरू अरोरा गेमिङको फ्यान हुनुहुन्छ भने अबको अपडेट तपाईहरूको लागि काम लाग्नेछ। PMNC Mongolia फल 2026 को रोडम्याप पब्लिक भएको छ। टुर्नामेन्टबाट उत्कृष्ट दुई टिमले PMGO Eastern Europe Central Asia regional final fall 2026मा slot बनाउनेछन्, जहाँ इस्टर्न युरोप, सेन्ट्रल एसिया र मङ्गोलियाका बलिया टिमहरूसँग कम्पिटिसन हुनेछ। त्यसपछि रिजनल फाइनलबाट उत्कृष्ट चारवटा टिमहरू PMGO season 2मा पुग्नेछन्। यसरी सुरु हुने यात्रा अब विश्वमञ्चमा पुग्ने सुनौलो अवसर बनेको छ, जहाँ टिमहरूले आफ्नो देशको नाम इन्टरनेसनल स्टेजमा चिनाउने लक्ष्य राख्नेछन्। यदि तपाईहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौं। PUBG mobile sports सिनबाट एउटा रोचक अपडेट बाहिर आएको छ। A7 रेभोले आफ्नो इन गेम नेम परिवर्तन गर्दै अब नयाँ नाम बाला बाला राखेका छन्। नाम परिवर्तनसँगै फ्यान बीच पनि यसको चर्चा बढेको छ र अब आगामी अफिसियल टुर्नामेन्टहरूमा उनी बाला बाला नामबाटै मैदानमा उत्रिनेछन् वा A7 रेभोमा उत्रिनेछन् त्यो भने थाहा हुन बाँकी नै छ। अब अर्को टपिकतर्फ लागौं। अरोरा गेमिङका प्लेयर टपको नाम प्रयोग गरेर एउटा फेक फेसबुक पेज सञ्चालन भइरहेको खुलासा भएको छ। यस विषयमा रेस्पोन्स दिँदै टपले उक्त पेज आफ्नो अफिसियल एकाउन्ट नभएको स्पष्ट पार्दै सबै फ्यान तथा अडियन्सहरूलाई उक्त फेक पेजलाई तुरुन्त रिपोर्ट गर्न आग्रह गरेका छन्। अब अर्को टपिकतर्फ लागौं। नेपाली भ्यालोरेन्ट लभरहरूका लागि खुसीको खबर बाहिर आएको छ। ENC Valorant 2026 Asia क्वालिफायरमा नेपाललाई आधिकारिक रूपमा स्लट दिएको छ। यस टुर्नामेन्टमा नेपालसहित कुल 9 राष्ट्रहरू मुख्य इन्भाइटमा छनौट हुनका लागि कम्पिटिसन गर्दैछन्, जहाँ क्वालिफायर खेलहरू जुनको 26देखि 28सम्म डबल एलिमिनेसन फर्म्याटमा सञ्चालन हुनेछन्। खेलहरू सामान्यतया बेस्ट अफ 1 फर्म्याटमा खेलिनेछन् भने मुख्य क्वालिफाइङ खेलहरू भने बेस्ट अफ 3मा हुनेछ। यद्यपि यी खेलहरू प्रत्यक्ष प्रसारण हुने नहुने अझै निश्चित नभए पनि नेपाली स्पोर्ट्सका लागि यो एक निकै ठूलो अवसर साबित हुन सक्छ। अब अर्को टपिकतर्फ लागौं। BMPS को फाइनल पछि जेलीले रन्डो म्यापमा आफू र आफ्नो टिमलाई अन्य टिमहरूले कसरी टार्गेट बनाइरहेका थिए भन्ने बारे खुलासा गरेका छन्। उनले बताए अनुसार विशेष गरी रिकल लोकेसनमा जाँदा विपक्षी टिमहरूले उनलाई मार्ने प्रयास गर्थे, जसका कारण उनले अबदेखि धेरै सावधानी अपनाउनु पर्ने महसुस गरेका छन्। जेलीका अनुसार उनले पहिलो दिनको अनुभवबाटै कसैमाथि पनि सजिलै विश्वास गर्न नसकिने पाठ सिकेको छन् र अबदेखि जोनको सुरक्षित समय पर्खिएर मात्रै खेल्ने रणनीति बनाएका छन्। तपाईहरू उनको यो डिसिजनलाई के भन्न चाहनुहुन्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौं। PMPC power camp qualifying स्टेजको डे 2 समाप्त भएसँगै फाइनलका लागि बोनस स्कोर पनि तय भइसकेको छ। यसपटक विशेष रूपमा फाइनल बिहिबार र शुक्रबार खेलाइनेछ, जहाँ मेरील्यान्डले केही पोइन्टको अग्रतासहित लिडर बोर्डको शीर्ष स्थान कब्जा गरेको छ। अल्फा 7 स्पोर्ट्स र लुप स्पोर्ट्स पनि नजिकै रहेकोले #1को दौड अझ रोमाञ्चक बन्ने देखिएको छ। डे टूका एमभिपी बनेका A7 बाला बाला यानि कि रेबोले शानदार प्रदर्शन गर्दै लबीमा दबदबा देखाए भने एसिटी फिलिपिनो र एमडी स्क्वास बुले पनि उत्कृष्ट खेल प्रस्तुत गर्दै आफ्नो टिमका लागि महत्त्वपूर्ण योगदान दिएका छन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.